कर्नर किकको अवसर नेपाली टिमलाई, पहिलो कर्नर किक यो।
राम्रो मुभ बनाइसकेका थिए त्यहाँ रवि पासवानले। गोलकिपर किरण कुमार लिम्बू कप्तानको रूपमा रहेका छन् उनी। आज भर्खरै मात्र उनी इन्टरनेसनल ड्युटीका लागि नेपाल आएका हुन्। राउन्ड ग्लास पन्जाबबाट आई लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन् किरण कुमार लिम्बू।
कर्नरको अवसर यहाँ नेपाली टिमको लागि। संजोगको किक यहाँ राम्रो बल रहन सक्छ। रोहित चन्द, अझै पनि अवसर छ। दिनेश राजवंशीले मिस गरेका छन्। अट्याकको अवसर किर्गिज टिमलाई, रिस्केल्दी राइट साइडबाट।
मिस्क्यु हुन पुगेको थियो। दिनेश राजवंशी हाफ भली सट प्रहार गर्न चाहन्थे सम्भवतः, टाइमिङ मिल्न सकेन।
मिसपास यहाँ, अट्याकको अवसर रहन सक्छ नेपाली टिमको लागि। अन्जन बेस्ट साथी खोज्दैछन् त्यहाँ। राम्रो स्पट अभिषेक रिजाल र कन्ट्रोल गर्न सकेनन् उनले।
अवश्य पनि जुन किसिमले बल फिड गरेका थिए त्यहाँ अन्जनले अभिषेकका लागि, सहज बल थियो र आवश्यकताभन्दा बढी सहज रूपमा लिन पुगे सम्भवतः अभिषेक रिजालले।
निकै नै एक्सपिरियन्स खेलाडी भइसकेका छन् अभिषेक रिजाल। उनी नेपाली टिमका लागि 7 खेल खेलिसकेका छन् 21 वर्षको उमेरमा पनि र उनको खेल आज निकै नै महत्त्वपूर्ण रहनेछ नेपाली टिमको लागि। यसैबीच यहाँ कर्नर किकको अवसर।
र विपक्षी खेलाडीहरूको कडा निगरानीमा रहनेछन् रोहित चन्द। अर्को राम्रो अवसर थियो त्यहाँ नेपालका लागि खेलमा अग्रता लिने। अनन्त तामाङ सधैँ नै कर्नर किकहरू प्रहार गर्ने बेला आफ्नो डिफेन्स लाइन अप छोडेर अगाडि बढ्ने गर्दछन् र अधिकांश ओकेजनमा गोल गर्न पनि सफल भएका छन् अनन्त तामाङ। यस पटक पनि गोलको अत्यन्त नजिक थिए उनी, गोलको थोरै नजिकैबाट बाहिरिएको थियो। आफ्नै पोजिसनमा फर्किसकेका छन् यतिखेर अनन्त तामाङ।
र निकै नै लिथल गोल स्कोरर मानिन्छन् अनन्त तामाङ। हेडरबाट उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल एएफसी सोलिडारिटी कपमा मलेसिया विरुद्ध गरेका थिए। यसैबीच अट्याकको अवसर यहाँ, सटको प्रयास, राम्रो इन्टरसेप्सन त्यहाँ रवि पासवान।
अन्तिम समयमा सङ्कटमोचक रूपमा अगाडि आइपुगेका थिए त्यहाँ रवि पासवान। अन्यथा खुला अवसर प्राप्त भइसकेको थियो किर्गिज टिमका लागि।
थ्रोइनको अवसर, अर्नाज अभिलव बल लिन गएका छन्। अमजान त्यहाँ साथी खोजिरहेका छन्। निकै नै लामो बल यो, सिधै गोलकिपर किरण कुमार लिम्बूको हातमा। अट्याकको प्रयास, अभिषेकलाई खोजिरहेका थिए सम्भवतः।
किरण श्रेष्ठ असिस्टेन्ट कोच। नेपालको बेन्च हामी देख्न सक्छौँ। टिम म्यानेजर मधुसूदन उपाध्याय, राजेश मानन्धर लगायतका अफिसियल्सहरू र सब्स्टिट्युट प्लेयर्सहरू। रञ्जित धिमाल यतिखेर थ्रो इन गर्दै।
फल एक्सपेक्ट गरिरहेका थिए अभिषेक त्यहाँ, तर बल लुज गरे। यसैबीच अट्याकको प्रयास किर्गिज टिमको, तासिए बल लिएर अगाडि बढ्दैछन्। लेफ्ट साइडमा अर्नाज, अमजान साथी खोजिरहेका छन्। साइड स्विच गरे उनले। रिस्केल्दी, अलिगुलोभ रिस्केल्दी पछिल्लो खेलमा सब्स्टिट्युटको रूपमा आएका थिए सेकेन्ड हाफमा। देख्न सक्छौँ स्क्रिनमा प्रशिक्षक बालगोपाल महर्जन। यसैबीच अट्याकको प्रयास यहाँ लेफ्ट साइडबाट अभिलव अर्नाज। राम्रो ट्याकल त्यहाँ तेज तामाङको, आफ्नो डिफेन्सिभ ड्युटी निभाउँदै तेज तामाङ र यो निकै नै हताशमा देखिए रञ्जित। स्विच गर्न चाहन्थे सिधै अन्जनको लागि, तर ओभर एम्बिसियस देखिए, उनको एक्जिक्युसन बलमा त्यति राम्रो रहन सकेन।
किर्गिज ओलम्पिक टिम आफ्नो खेलमा केही युरोपियन फ्लेभर पस्किने क्रममा स्पिड र पावरमा बढी जोड दिएको हामी देख्न सक्छौँ। फिजिकली पनि स्ट्रङ देखेका छन्। राम्रो अवसर यतिखेर राम्रोसँग ब्लक गरिदिए त्यहाँ अनन्त तामाङले। कुनै फाउल छैन त्यहाँ। काउन्टर मुभ बनाउने अवसर यहाँ नेपालका लागि।
एडभान्टेज पे गरेका छन् रेफ्रीले, स्विच गरेका छन् राइट साइडमा अन्जन बिष्ट। अन्जन राम्रो चेन्ज अफ पेस यहाँ, अन्जनको सट र यो पोस्टमा लागेर फर्केको छ। निकै नै राम्रो अवसर थियो।
गोल पोस्ट बाधक बनेको छ अभिनव यतिखेर। निकै निकै नै राम्रो मुभ थियो अन्जन विष्टको, जुन अन्तिम समयसम्म गरेको प्रयासको तारिफ गर्ने पर्ने हुन्छ। पोलमा ठोकिएको कारण राम्रो अवसर गुमाउन पुगेको छ नेपालले यतिखेर। के निराश देखिन्छन् अन्जन विष्ट।
निकै नै उत्कृष्ट रन थियो अन्जनको त्यहाँ, सजिलै बिट गरेका थिए त्यहाँ अर्नाजलाई। यसैबीच लेफ्ट साइडबाट त्रिदेव र यो मिस पास त्रिदेवको देख्न सक्छौँ रिप्लेमा। सन्जोग त्यहाँ सेकेन्ड बारमा पुगिसकेका थिए बललाई ट्यापिङ गर्नको लागि, तर उनको एन्टिसिपेसन पनि त्यति राम्रो रहन सकेन। सो अवस्थामा थोरै अन्तरले मिसजज गर्न पुगे उनले।
दिनेश राजवंशी फिट गरिहाल्नु पर्ने अवस्था थियो, केही ढिला गर्न पुगे। रवि पासवान तयार थिए बल रिसिभ गर्नका लागि, अलिकति बढी ओभर क्यारी गर्न पुगे दिनेश राजवंशीले।
प्रेसरमा त्यहाँ गोलकिपर प्रियात किनार्तेम यो प्रतियोगिताको पहिलो खेल खेल्दैछन् उनी र त्यति कम्फर्टेबल देखिएका छैनन् उनी बलमा।
अपोनेन्ट्सहरू अगाडि बढिरहेको अवस्थामा डिफेन्डरले जोखिम मोल्नु त्यति बुद्धिमानी हुने छैन। दिनेश राजवंशीले अगाडि नै क्लियर गरिसक्नुपर्ने बल थियो।
र यसैबीच थ्रोइनको अवसर किर्गिज टिमलाई। राम्रो बडी चेक गरे त्यहाँ जापरोभ अमिरले। देख्न सक्छौँ रिप्लेमा अन्जन विष्टको यो प्रयास, राम्रो चेन्ज अफ पेस, सजिलै अबिला बेर्नाजलाई बिट गरेका थिए र सम्भवतः उनले सट नै प्रहार गरेका थिए यो।
यहाँनिर गोलकिपर प्रियातकिन आर्थेमको सेभलाई पनि मान्नुपर्छ हामीले। फिङ्गर टिपमा लागेर गएको कारण पोलमा ठोक्किन पुगेको थियो, अन्यथा सिधै गोल पोस्टमै जाने थियो उक्त बल।
राम्रो थ्रु बल यहाँ लेफ्ट साइडबाट अट्याक गर्ने क्रममा बरुबायेभ गुलजिकित र क्लियरेन्स गर्दै त्यहाँ नेपाली टिम।
किर्गिस्तानले खेलको पहिलो कर्नर किक प्राप्त गरेको छ अभिनव यतिखेर।
रवि पासवान आफ्नो डिफेन्सिभ ड्युटी निभाउँदै त्यहाँ र अझै पनि खतरा टरेको छैन नेपालको लागि। लेफ्ट साइडबाट कर्नर र डिफेन्सिभ पोजिसनमा नेपाली टिम।
किर्गिस्तानको टिमका खेलाडीहरू तुलनात्मक रूपमा नेपाली खेलाडीहरूभन्दा केही अग्ला छन्, तसर्थ यतिखेर डिफेन्डर्सहरू बढी जनाएको हुनुपर्ने हुन्छ, अलर्ट हुनुपर्ने हुन्छ।
जापरोभको कर्नर किक थियो, पुनः एकपल्ट जापरोभ र राम्रो ब्लक त्यहाँ अभिषेक रिजालको। डिसिप्लिन देखिन्छन् डिफेन्सिभ पोजिसनमा नेपाली टिम, किनकि हामी देखिरहेका छौँ क्लोज डाउन गरिरहेका छन् खेलाडीहरूलाई र एकदमै हसल गरेर खेलिरहेका छन्। यसैबीच अट्याकको प्रयास यहाँ एर्नाज लेफ्ट साइडबाट थ्रो इन गर्दै अमाजान एर्नाज, राम्रो टर्न त्यहाँ एर्नाजको।
राम्रो कन्ट्रोल थियो अभिनव एर्नाजको र उक्त बललाई राम्रोसँग कन्ट्रोलमा लिन भने सकेनन् गुलजिगितले।
देख्न सक्छौँ रिप्लेमा यहाँ जापरोभ अमिरको यो फितलो कर्नर किक थियो, निकै नै लो कर्नर किक,
निकै लो प्रहार गरिएको थियो अभिनव
र सजिलै क्लियरेन्स गरिदिए सन्जोग राईले। यसैबीच अट्याकको प्रयास नेपाली टिमलाई अभिषेक रिजाल, बल जित्न सफल किर्गिज टिम। एर्नाज लेफ्ट साइडबाट गुलजिकित एर्नाज,
निकै नै प्रभावशाली खेल प्रदर्शन गर्न सफल भइरहेका छन् अहिलेसम्म अभिलोभ एर्नाज।
सुल्तान ब्याक पोजेसनमा ध्यान दिइरहेको छ किर्गिज टिम र देख्न सक्छौँ यहाँ ट्रायङ्गुलर एरियाजमा बसिरहेका छन् खेलाडीहरू पोजिसनिङमा।
यसैबीच यहाँ बल जित्ने प्रयासमा तेज, बल जित्न सफल यहाँ अन्जन विष्ट र फल गर्न पुगेका छन्। यसैबीच यो पहिलो येलो कार्ड जर्सी नम्बर 17 का ताशेव कमलुद्दिनलाई। केही कम्पोजर गुमाउन पुगे क्याप्टेन कमलुद्दिन त्यहाँ निकै नै हतासिएका थिए। उनले रोक्न चाहेका थिए अन्जनलाई, तर उनको टाइमिङ त्यति राम्रो रहन सकेन ट्याकलमा। रिप्लेमा देख्न सक्छौँ यहाँ अन्जनको पेसलाई रिड गर्न सकेनन् र पक्कै पनि यो येलो कार्ड दिनुपर्ने
कप्तान हुनु नि जिम्मेवारी छ र डिफेन्डरसँग अन्तिम अस्त्रको रूपमा प्रयोग गर्ने भनेको ट्याकल र ट्याकल सही टाइमिङ मिलेको खण्डमा राम्रो ट्याकल हुने गर्दछ भने टाइमिङ नमिलेको खण्डमा फाउल र येलो कार्ड पनि प्राप्त गर्ने स्थिति उत्पन्न हुने गर्दछ।
फल नै थियो। रञ्जित धिमाल, तेज तामाङ, रञ्जित, राम्रो चेन्ज अफ पेस त्यहाँ रञ्जितको क्रस क्लियरेन्स गर्दै सुल्तान बेक। थ्रोइनको अवसर नेपालको लागि। देख्न सक्छौँ रिप्लेमा रञ्जितको लङ बल थियो त्यहाँ र क्लियरेन्स गरिदिए किर्गिज डिफेन्डरले। आज ठुलो सङ्ख्यामा नेपाली दर्शकहरू आइपुगेका छन् दशरथ रङ्गशालामा र यो राम्रो अवसर नेपाली टिमको लागि। सर्टको प्रयास यहाँ अनन्त र मिस गरेका छन् उनले निकै नै टाढा टार्गेटबाट।
उल्लेख्य संख्यामा दर्शकहरूको उपस्थिति रहेको छ दशरथ रङ्गशालामा र दर्शकहरू आउने क्रम अझै पनि जारी नै रहेको छ। लगभग 7-8 हजारको संख्यामा दर्शकहरूको उपस्थिति रहिसकेको हामी अनुमान गर्न सक्छौँ यतिखेर।
यसैबीच यहाँ अट्याकको पालो नेपालको। तेज तामाङ, राम्रो टर्न त्यहाँ अन्जनको लेफ्ट साइडमा स्विच गरेका छन्। त्रिदेव, राम्रो फुटवर्क, रञ्जित कम्बिनेसन प्ले खोजिरहेका छन् त्यहाँ। तेज तामाङ, राम्रो बिल्डअप प्ले नेपालको। तेज तामाङको लामो बल यहाँ सिधै गोलकिपर प्यात किनारतेमको हातमा र मिसपास यहाँ बल गुमाएका छन् तेजले। अट्याकको अवसर किर्गिज टिमलाई, मक्सद आगुलोभ र यो राम्रो क्लियरेन्स त्यहाँ त्रिदेव गुरुङको। राइट साइडबाट Kyrgyz team Sultan Bek combination play बनाउन चाहन्थे तर इन्टरसेप्सन त्यहाँ रञ्जित धिमालको। यसैबीच त्रिदेव बलमा।
कुनै कठिनाई थिएन त्यहाँ गोलकिपर आर्तेमका लागि उक्त बल आफ्नो नियन्त्रणमा लिन। कुनै हतार गर्नुपर्ने छैन नेपालका लागि।
तेज तामाङ आज पिभट मिडफिल्डरको रूपमा खेलिरहेका छन्। यसैबीच अट्याकको प्रयास लेफ्ट साइडबाट अन्जन विष्ट आफ्नो पेसलाई प्रयोग गर्दै अन्जन राम्रो चेन्ज अफ पेस यहाँ र सेकेन्ड बारमा सट प्रहार गर्न चाहन्थे उनी।
निकै एम्बिसियस देखिए यतिखेर अन्जन विष्ट र उनले आफ्नो पोजिसन पनि फ्रिक्वेन्टली चेन्ज गरिरहेका छन्। यति फ्रिक्वेन्टली पनि आफ्नो position right left left right change गर्नु पर्दैन कि जस्तो पनि लाग्दछ।
यो राम्रो टच थियो उनको र सम्भवतः उनले सेकेन्ड बारमा बललाई कर्भ गर्न चाहन्थे तर उनको
अवश्य पनि र प्रशिक्षकले निकै विश्वास गरिएका छन् आजको खेलमा अन्जन विष्टलाई।
अवसर छ युवा खेलाडीहरूको लागि आफ्नो नाम बनाउने यो खेलमा। त्रिदेव फ्लिक गर्न चाहन्थे त्यहाँ, लामो बलको प्रयास तर बल जानेछ सिधै गोलकिपर किरण कुमार लिम्बूको हातमा। लेकिन एक्सपिरियन्स खेलाडी किरण कुमार लिम्बू।
रोहित चन्द, उनको अनुभव निकै नै उपयोगी हुनेछ नेपाली राष्ट्रिय टिमका लागि।
यसैबीच यहाँ मिस पास, अट्याकको अवसर नेपाललाई। दिनेश राजवंशी कम्बिनेसन प्ले गर्न चाहन्थे अभिषेक रिजालसँग। बल जित्ने प्रयासमा रिस्केल्दी, इन्टरसेप्सनको प्रयास थियो तेज तामाङको।
उलु बायामान आज निकै सजग भएर खेलिरहेका छन्। बङ्गलादेश विरुद्ध उनले आत्मघाती गोल गर्न पुगेका थिए।
लामो बल यहाँ राइट साइडमा, बल जित्दै नेपाली टिम। तेज तामाङ अट्याकको प्रयासमा, Abhishek Rijal combination play left साइडमा रञ्जित, रञ्जितको लामो बल यहाँ अवसर छ नेपाललाई अझै पनि। रवि पासवान बल जित्ने प्रयासमा तर रिकभरी त्यहाँ गोलजिकितको। एडभान्टेज खेलेका छन् रेफ्रीले। अट्याकको प्रयास रिस्केल्दी, सटको प्रयास यहाँ निकै नै फितलो सट र अर्को अवसर खेर गएको छ किर्गिज टिमलाई। र तेज तामाङलाई सावधान रहनको लागि आग्रह त्यहाँ रेफ्रीको। केही समस्यामा देखिएका छन् किर्गिस्तानका खेलाडी, मेडिकल ट्रिटमेन्ट उनको लागि। यहाँ देख्न सक्छौँ रिप्लेमा रञ्जितको लामो बल थियो, सम्भवतः उनले सेकेन्ड बारमा खसाल्न चाहन्थे बललाई रवि पासवानको लागि। रवि केही अगाडि आए त्यहाँ र अबिलव एर्नाजले क्लियरेन्स गरिदिए।
दबावमा देखिन्छ किर्गिज टिमका प्रशिक्षक। पहिलो खेलमा पराजय भोगिसकेको कारण यो खेलमा कुनै पनि हालतमा जित्न चाहन्छ किर्गिज ओलम्पिक टिम। तीन राष्ट्र सम्मिलित यस थ्री नेसन्स कप 2021मा तीनवटै टिमले एक आपसमा एक एक खेल खेल्नेछन् र शीर्ष दुईमा रहेको दुईवटा टिमले फाइनल खेल्नेछ। र यदि आज नेपाल विजयी भएको खण्डमा नेपाल र बङ्गलादेशको बीचमा ग्रुप स्टेजको अन्तिम खेल हुनेछ र साथै फाइनल खेल पनि नेपाल र बङ्गलादेशको बीचमा नै हुनेछ। बराबरी अथवा किर्गिस्तानको टिमले जितेको अवस्थामा भने अन्तिम खेल जुन नेपाल र बङ्गलादेशको बीचमा हुनेछ उक्त खेलको नतिजा कुर्नुपर्ने हुन्छ।
अनन्त रवि पासवान त्यहाँ बल लिने प्रयासमा र क्याप्टन तासेभ कमलुद्दिन निकै नै अवेर थिए त्यहाँ। यसैबीच बल जिते नेपाली टिम त्यहाँ अट्याकको प्रयासमा पुनः एकपल्ट नेपाल। रोहित चन्द, त्रिदेव कम्बिनेसन प्ले बनाउने प्रयास अभिषेक रिजालसँग, तर बल उनले कन्ट्रोल गर्न सकेनन्। अभिषेक आज त्यति फर्ममा देखिएका छैनन्, उनको कन्ट्रोलहरू त्यति राम्रो निट एन्ड टाइडी देखिएको छैन, उनको कन्ट्रोल त्यति राम्रो देखिएको छैन र सम्भवतः यो म्याच फेटिकको कारणले पनि हुनसक्छ। उनी केही दिन अगाडि मात्र नेपाल आएका थिए र आफ्नो टिमसँग त्यति धेरै ट्रेनिङ गर्न पाएका छैनन् उनले।
अन्डर 23 टिमबाट उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए र 13औं दक्षिण एसियाली खेलकुदमा पुरुष फुटबलतर्फ अभिषेक रिजालको प्रदर्शन निकै नै उम्दा रहेको थियो।
त्यो पनि फाइनलमा पहिलो गोल गरेका थिए भुटान विरुद्ध। यसैबीच तेज तामाङ यहाँ फाउल हुन पुगेका छन्। फ्रीकिकको अवसर नेपाली टिमलाई।